नमस्कार साथीहरू, welcome to my YouTube channel. मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई WL rider कसरी बन्ने, आवश्यक कागजातहरू के के हो, राइडरलाई दिने सेवा सुविधाहरू के के छ, सब भिडियोमै बताउने छु। सो भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। सर्वप्रथम WL rider बन्नलाई आवश्यक कागजातहरू: पासपोर्ट साइजको फोटो, नागरिकता, बुलबुक, लाइसेन्स, प्यान कार्ड अनि एउटा चेक। यति भएपछि तपाईलाई दर्ता गरिदिनुहुन्छ अफिसले र चेक अनि नागरिकता अफिसमै राख्छ। आवश्यक परे तपाई फेरि पनि नागरिकता माग्न सक्नुहुन्छ र काम सकेपछि फेरि अफिसलाई बुझाइदिनुपर्छ नागरिकता। यो अफिसको नियमै हो। र दर्ता भइसकेपछि अफिसले ट्रेनिङमा लान्छ। ट्रेनिङमा बिल काट्नेदेखि लिएर लोकेसन कसरी हेर्ने, रेस्टुरेन्ट कसरी पुग्ने, खाना कसरी पिकअप गर्ने, कस्टमरसँग पैसा कति लिने, कसरी लिने, सब ट्रेनिङमै सिकाउनुहुन्छ। कोही कोहीले एक दुईटा अर्डरमै सिक्नुहुन्छ भने कोही कोहीलाई ड्युटीभरि ट्रेनिङ दिनुपर्ने हुन्छ। कोही कोही पहिल्यैदेखि लोकेसन जानेको हुन्छ। त्यस्तो अवस्थामा राइडर चाँडै नै सिक्छ। र कम्पनीले दिने सेवा सुविधाहरू, यदि तपाईँ नाइट राइडर हुनुहुन्छ भने राति खानाको व्यवस्था हुन्छ। कम्पनीले सिम प्रोभाइड गर्छ। सिममा डाटा प्याक हुन्छ, भोइस प्याक हुन्छ, SMS pack हुन्छ र ड्युटी 9 घन्टा गर्नुपर्ने हुन्छ र तेलको पैसा 10-10 दिनमा आउँछ। र किलोमिटर हेर्नुपर्दा तपाईलाई ड्युटीमा आएदेखि त्यो 9 घन्टा अवधिभित्र पिकअप लोकेसनदेखि लिएर डेलिभरी लोकेसनसम्म त्यो 9 घन्टा अवधिभित्र कति कुद्नुभयो त्यो सब जोडेर आउँछ। र ड्युटीभरिमा क्यास कलेक्सन कति भयो त्यो घर जाने बेला बुझाउँदा हुन्छ, न त त्यसको भोलिपल्ट काममा आउँदा बुझाउँदा हुन्छ क्यास कलेक्सन। यसमा क्यास कलेक्सन बुझाउँदा त्यति गाह्रो अप्ठ्यारो छैन। अरू कम्पनी जस्तो टाइममै बुझाउनु पर्छ भन्ने छैन। अरू कम्पनी जस्तो 9 बजेभित्र 10 बजेभित्र बुझाइसक्नुपर्छ भन्ने त्यस्तो छैन। अरू कम्पनीमा 10 बजे भित्र बुझाएन भने पेनाल्टी लाग्ने, चार्ज काट्ने, आइडी सस्पेन्ड गरिदिने त्यस्तो गर्दैन। र फ्युलको पैसा आउने भनेको 10-10 दिनमा आउँछ र कम्पनीले तलब एकाउन्टमै हालिदिन्छ। तलब आउने भनेको महिनाको 10 गते हो। र काम गर्न त्यति अप्ठ्यारो छैन यसमा। काममा आउँदा यदि ढिला हुन सक्छ भने 5-10 मिनट पहिला नै ग्रुपमा म ढिला हुन्छ भनेर म्यासेज गरिदिए पुग्छ। ल त साथीहरू, यति नै।